लोअर चुङथुङ उच्चतर विद्यालयका 100% विद्यार्थीहरू यस वर्षका माध्यमिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण भएका छन् भने उच्चतर माध्यमिक परीक्षामा दिप्साङ तामाङले 79.9% अङ्क हासिल गरेर विद्यालय टप्पर बनेकी छिन्। यस अवसरमा विद्यालयका शिक्षक प्रभारी राम तामाङले विद्यार्थी वर्ग, शिक्षक शिक्षिकाहरू लगायत अभिभावक वर्गमा बधाई शुभकामना प्रकट गरेका छन् भने वरिष्ठ शिक्षक उदय घिसिङले सरकारी विद्यालय पढेर पनि यति धेरै प्रतिशत अङ्क हासिल गर्नु लरतरो कुरा होइन। आजको दिन एउटा ऐतिहासिक क्षण मान्न सकिन्छ। यस विद्यालयका शिक्षक शिक्षिकाहरूको ठूलो योगदान रहेको बताए।
मेरो नाम दिप्साङ तामाङ, म लोअर चुङथुङ उच्चतर माध्यमिक विद्यालयबाट। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो प्रथम अङ्क हासिल गर्नका लागि मेरो टिचर्सहरूले एकदमै आर्थिक एकदमै सहयोग गर्नुभयो अनि उहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनहरूमा पनि हाम्रो विद्यालयको नानीहरूलाई पनि म यही भन्न चाहन्छु कि उनीहरूले पनि यसरी नै मेहनत गरोस् अनि हाम्रो विद्यालयको नाम रोसन गरोस् भनेर भन्न चाहन्छु।
सर्वप्रथम नमस्कार सबैमा है। म राम तामाङ, लोअर चुङथुङ हाई स्कुलको हेड अफ the institution र आज हामी स्कुलको ऐतिहासिक क्षणमा छौँ। ऐतिहासिक क्षण किन भन्दाखेरि हाम्रो यसपालि एचएस दिने नानीहरू जम्मा गरी 11 जना थियो। 11 जनामा 9 जना फर्स्ट डिभिजन एकदमै राम्रो अङ्क लिएर पास भएको छ र 2 जना सेकेन्ड डिभिजन भएको छ। 100% रिजल्ट सँगसँगै 9 जना फर्स्ट डिभिजन। यो हाम्रो स्कुलको लागि एउटा एकदमै हिस्टोरिक डे हो र नानीहरूले जुन प्रकारले कोसिस गरे, मेरो सम्पूर्ण विद्यालयका शिक्षकहरूको एउटा ठुलो जिम्मेवारी थियो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै ती अभिभावकहरू जसले प्राइभेट स्कुललाई होइन गभर्मेन्ट स्कुललाई रुचाएर आफ्नो नानीहरू हाम्रो स्कुललाई विश्वास गरेर यहाँ हालिदिनु भयो, तपाईँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीले जति स्कुलमा नानीहरूलाई गाइड गऱ्यौँ त्यति नै तपाईँहरूले पनि घरमा गाइड गरिदिनु भयो र नानीहरूको आज कोसिसले, नानीहरूको एउटा उनीहरूको हार्डवर्कले गर्दाखेरि चाहिँ आज यो खालको रिजल्ट हामीले पाउन सक्यौँ र हामी एकदमै यो प्राउड मोमेन्टलाई हामी स्कुलले इन्जोय गर्दैछौँ र अरू नानीहरूले पनि यहाँबाट धेरै इन्सपायर होस् भन्ने हामी चाहन्छौँ।
यसपालि लोअर चुङथुङ माध्यमिक विद्यालयले जुन माध्यमिक परीक्षा अनि उच्च माध्यमिक परीक्षामा जुन एउटा परिणाम आएको छ त्यसमा धेरैभन्दा धेरै सन्तोषजनक आएको छ है। अनि विशेष गरेर उच्चतर माध्यमिक विद्या जुन रिजल्ट छ त्यसमा चाहिँ 10 जना नानीहरू थियो। अनि त्यसमा प्राय सबै नानीहरू नै प्रथम दर्जामा उत्तीर्ण सफल बनेका छन्। अनि यसमा चाहिँ शिक्षकवर्ग, नानीहरू अनि अभिभावकवर्ग तिनैजनाको मेहनतको फल चाहिँ आज मिल्न गएको छ है। धेरैचोटि हामी प्राइभेट स्कुलहरूलाई प्राथमिकता दिन्छौँ, तर सरकारी स्कुललाई पनि यदि हामी सबैजना मिलेर केही गर्न चाहने इच्छा राख्छौँ भनेदेखि चाहिँ साँच्चै हाम्रो नानीहरूमा पनि त्यो प्रतिभा चाहिँ मैले पाएको छु। अनि त्यो कुरो चाहिँ योपालिको उच्चतर माध्यमिक परीक्षाको फलाफलमा चाहिँ स्पष्ट रूपमा देख्न पाएका छौँ। अनि ती नानीहरूलाई म बधाई दिन चाहन्छु र ती अभिभावकहरूलाई पनि म बधाई दिन चाहन्छु जसले आफ्नो समयलाई ती नानीहरूको बिचमा दिन सके। अनि जो सब्जेक्ट टिचरहरू हुनुहुन्छ है, म एउटा क्लास 12 को श्रेणी शिक्षकको नातामा भन्न चाहन्छु, उनीहरूलाई पनि म धन्यवाद दिन्छु जसले चाहिँ आफ्नो सम्पूर्ण समय ती नानीहरूको लगानीको निम्ति दिन सके। माध्यमिक परीक्षामा जोएल राईले स्कुल टपर गरे भनेदेखि उच्चतर माध्यमिक विद्यालयमा दिपसाङ तामाङ सिरिसे निवासी उहाँले 79% ल्याएर यसरी स्कुलको मात्र होइन तर यो लोअर चुङथुङकै नाउँ उसले यसरी उज्जवल बनाएका छन्। र म आशा गर्छु आउने दिनमा अरू नानीहरूले पनि त्यो बाटोलाई अप्नाएर यो भेगलाई नै माथिल्लो स्तरमा, शिक्षाको क्षेत्रमा माथिल्लो स्तरमा लानेछ भनेर मैले आशा गरेको छु।
र गत साल जुन प्रकारको रिजल्ट थियो है,
हजुर,
र यो वर्षको तुलनामा के कस्ता स्कुलले प्रगति गरेको छ?
गत वर्ष 3जना चाहिँ फर्स्ट डिभिजन भएको थियो यस विद्यालयबाट, उच्चतर माध्यमिक विद्यालयमा। अनि यसपालि त 100% नै 82% जति नै नानीहरूले यसरी प्रथम दर्जामा यसरी उत्तीर्ण भएकोमा हामी स्कुल पक्ष खुसी छौँ र हामी उहाँहरूलाई शुभकामना व्यक्त गर्छौँ। र यसरी साला सालै यो स्कुलले शिक्षाको क्षेत्रमा उन्नति गर्दैछ। म आशा लाग्छ सम्पूर्ण शिक्षक वर्गमाथि र आफ्नो सम्पूर्ण मन तनले ती नानीहरूको भविष्य निर्माण गर्नको निम्ति लगाउनुहुन्छ भन्ने म आशा गरेको छु। अनि यो विद्यालयको मात्र होइन, जति पनि सरकारी स्कुलको शिक्षकहरू हुनुहुन्छ, म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यदि हामीले 100% नानीहरूलाई दियौँ भने यस हाम्रो नानीहरूमा, कमान बस्तीको नानीहरूमा पनि त्यो गुण, त्यो सिप छ, प्रतिभा छ। अनि त्यो प्रतिभालाई निकाल्ने काम चाहिँ सबैभन्दा पहिले हामी शिक्षक वर्गले नै कम्मर कसेको हुनुपर्छ।